मिथुन राशिफल 2083 सालको मिथुन राशिफल लिएर उपस्थित भएको छु। मिथुन राशि हुने व्यक्तिहरूका लागि 2083 साल कस्तो छ त? गएको वर्ष जस्तै छ कि अथवा गएको वर्षभन्दा राम्रो छ कि नराम्रो छ कि उन्नति प्रगति के छ? यहाँले 2083 सालमा अझै उन्नति प्रगति गर्नको लागि आफ्नो जन्म कुण्डलीमा भएको ग्रहहरूलाई चाहिँ बलियो बनाउनको लागि चाहिँ कुन कुन उपायहरू चाहिँ अपनाउनु पर्दछ त, यी सम्पूर्ण कुराको बारेमा यहाँलाई म जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र यहाँलाई 2083 सालको चाहिँ वैशाखदेखि चैतसम्मको छुट्टा छुट्टै महिनाको फलहरू विस्तृत रूपमा यहाँलाई म बताउनेछु। 2083 सालमा मिथुन राशि हुने व्यक्तिहरूका लागि चाहिँ परिवर्तन, अवसर र सिकाइको वर्ष रहनेछ। यो वर्ष यहाँको लागि जीवनमा धेरै नयाँ मोड ल्याउनेछ। विशेष गरी करियर, सम्बन्ध र सोच्ने तरिकामा चाहिँ अलिकति भिन्नता आउने वर्ष रहनेछ। वैशाख महिनाको कुरा गर्ने हो भने मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ वर्षको सुरुवात काममा नयाँ जिम्मेवारी आउन सक्छ। मन अलि स्थिर रहने, निर्णय गर्न गाह्रो हुने समय रहनेछ। आर्थिक रूपमा सामान्य तर खर्च अलि बढ्न सक्ने महिना रहनेछ। जेठ महिनाको कुरा गर्नुपर्दाखेरि चाहिँ यो महिना यहाँको लागि चाहिँ अवसरले भरिएको महिना रहनेछ। नयाँ काम, प्रोजेक्ट वा साइड इन्कम सुरु गर्न सकिने समय रहनेछ। साथीभाइहरूबाट सहयोग पाइने समय पनि रहनेछ र प्रेम सम्बन्ध, घर परिवारको सम्बन्धमा पनि पहिलाभन्दा सुधार आउने सम्भावना हुन्छ। असार महिनाको कुरा गर्ने हो भने अलिक कठिन समय रहनेछ। काममा अवरोध, ढिलाइ वा असन्तुष्टि हुन सक्छ। मानसिक तनाव बढ्न सक्ने समय पनि रहनेछ र स्वास्थ्यमा ध्यान दिनुहोला। विशेष गरेर नसा सम्बन्धी रोगहरू, ग्यास्ट्रिक, त्यसै गरेर टाउको दुखाइले यहाँलाई सताउन सक्छ। साउन महिनाको कुरा गर्ने हो भने भाग्यले साथ दिन सुरु गर्नेछ। रोकिएका कामहरू बन्नेछन्। नयाँ अवसर, विशेष गरी विदेश, टेक्नोलोजी वा अनलाइन काममा सफलता मिल्नेछ र आत्मविश्वास पनि बढ्ने महिना रहनेछ साउन महिना। भदौ महिनाको कुरा गर्ने हो भने आर्थिक उन्नति हुने महिना रहनेछ। धन लाभ, बोनस, प्रमोसन वा व्यापारमा फाइदा हुनेछ। करियरमा ठुलो प्रगति देखिन सक्छ। असोज महिनाको कुरा गर्ने हो भने काममा दबाव र जिम्मेवारी बढ्नेछ। थकान वा मानसिक तनाव हुन सक्छ। निर्णय गर्दा सोचेर मात्रै गर्नुहोला, गल्ती हुन सक्छ। ध्यान दिएर अगाडि बढ्नुहोला। कार्तिक महिनाको कुरा गर्ने हो भने मान सम्मान बढ्ने समय रहनेछ। सामाजिक रूपमा सक्रियता बढ्नेछ। नयाँ सम्बन्ध र नेटवर्किङबाट फाइदा रहनेछ। मङ्सिर महिनाको कुरा गर्ने हो भने अत्यन्त राम्रो महिना रहनेछ। आर्थिक रूपमा, पारिवारिक रूपमा र मानसिक रूपमा सन्तुलन आउनेछ। घर परिवारमा खुसी, यात्रा र रमाइलो समय पनि रहनेछ। यहाँको लामो यात्रा, रमाइलो यात्रा हुने महिना पनि रहनेछ मङ्सिर महिना। पौष महिनाको कुरा गर्ने हो भने अलिक चुनौतीपूर्ण समय रहनेछ। खर्च बढ्ने, काममा अवरोध आउने सम्भावना देखिन्छ। विवादबाट टाढा रहनुहोला। माघ महिनाको कुरा गर्ने हो भने अघिल्लो महिनाभन्दा केही सुधार अझ बढ्नेछ समय रहनेछ र नयाँ अवसर, करियरमा उन्नति र पुराना समस्याहरू समाधान हुँदै जानेछन्। विद्यार्थीहरूका लागि अलिकति कठिनाई समय रहनेछ। ध्यान दिएर मेहनत गरेर पढ्नुहोला। फागुन महिनाको कुरा गर्ने हो भने प्रेम र घर परिवारको सम्बन्धमा राम्रो सुधार हुनेछ। सृजनात्मक काम, लेखन र बोल्ने वा मिडिया क्षेत्रमा सफलता हुनेछ भने लोकप्रियता पनि बढ्नेछ कुनै पनि कार्यमा। अन्त्य चैत महिना कुरा गर्ने हो भने वर्षको अन्त्य अत्यन्तै राम्रो रहनेछ। मेहनतको फल प्राप्त हुनेछ तर खर्चले एकदमै सताउनेछ। यहाँ गएर विशेष गरेर मनोरञ्जन कुराहरूमा चाहिँ बढी खर्च हुन सक्छ, सावधानी अपनाउनु होला। नयाँ योजना बनाउन उत्तम समय पनि रहनेछ। हजुरले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हजुरलाई चाहिँ ज्योतिष वास्तु सम्बन्धी परामर्श चाहिएको छ भने अनलाइन अथवा चाहिँ अफलाइन मार्फत यहाँले कुरा गर्न सक्नुहुनेछ। हामीले यहाँ नम्बर दिएका छौँ, यो नम्बरमा यहाँले वाट्सएपमा कुरा गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ, परामर्श लिन सक्नुहुनेछ र भिडियोलाई एक सेयर पनि अवश्य गर्नुहोला। नमस्कार।